नमस्कार, कोसीपारी अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
प्रधानमन्त्री सुशीला कार्कीले दृष्टिविहीन महिला T20 विश्वकपमा उपविजेता भई नेपाल र नेपालीको शिर उच्च राख्न सफल टोलीलाई बालुवाटारमा बोलाएर बधाई ज्ञापन गरेकी छिन्। प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि 64 दल दर्ता भएको छ। निर्वाचन आयोगका अनुसार सोमबार साँझसम्म 64वटा दलले निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोग पुगेर दल दर्ता गरेका हुन्। विदेशबाट सञ्चालन हुने सामाजिक सञ्जाललाई नियमन नगरेसम्म साइबर अपराध न्यूनीकरणमा समस्या हुने जनाएको छ। महिला कानून तथा विकास मञ्च र सञ्चारिका समूहको संयुक्त आयोजनामा आज ललितपुरमा भएको नेपालमा महिला तथा बालिका विरुद्ध हुने डिजिटल हिंसा सम्बन्धी अन्तर्क्रियामा सरोकारवालाले देश बाहिर रहेका सञ्जाल चुनौतीका रूपमा रहेको जनाएका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले प्रतिनिधिहरू काठमाडौँ भेला गरेर निरन्तर दबाब दिने रणनीति बनाएको छ। 28 असोजदेखि 5 साता भन्दा बढी समय लगाएर केन्द्रीय समितिले महाधिवेशनको विषयमा कुनै निर्णय लिन नसकेपछि विशेष महाधिवेशन पक्षधर रुष्ट हुने बनेको छ। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा आगजनी तथा तोडफोड गरेको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँले 267 जनालाई पक्राउ गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चितवनमा 22,338 मतदाता थपिएका छन्। बायोमेट्रिक 11,010 र राष्ट्रिय परिचय मार्फत 11,248 मतदाता थपिएका हुन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले भारतको PTC कम्पनीसँग विद्युत खरिद सम्झौता गरेर सरकारले 1 अर्ब 20 करोड रुपियाँ बराबर मुनाफा गरेको दावी गर्नुभएको छ। गएको भदौ 23 र 24 गते भएको 9 युवाको आन्दोलनका क्रममा काठमाडौँमा ज्यान गुमाएका मध्ये 7 जनाको अझै पहिचान खुल्न सकेको छैन। नेपाल चीन जोड्ने रसुवागढी स्थित नाकामा निर्माणाधीन बेलब्रिज तयारीको कामले तीव्रता पाएको छ। दैनिक 30-35 जना चिनिया कामदार सहितको प्राविधिक समूह आधुनिक उपकरणको समेत प्रयोग गरी उच्च प्राथमिकताका साथ निर्माण प्रक्रियामा जुटेसँगै मितेरी पुलका रूपमा परिचित सो बेलब्रिज अब छिट्टै बन्ने अवस्थामा पुगेको हो। लुम्बिनी प्रदेशसभाको हिउँदे अधिवेशन सोमबारदेखि सुरु भएको छ। हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा चिनिन्छ। विधेयक अधिवेशन भने पनि सोमबार बसेको पहिलो बैठकमा सरकारले कुनै पनि विधेयक पेश गरेन। बैठक 40 मिनेटसम्म चलेको थियो।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।